Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशैली बदलेर फास्ट ट्र्याकबाट अघि बढ्ने प्रष्ट संकेत गरेका छन्। छिटो परिणाममुखी कार्य सम्पादनका लागि सल्लाहकार र सचिवालय समूहका सदस्यलाई राजीनामा दिएर सहयोग गर्न निर्देशन दिएका छन्। शुक्रबार बसेको सल्लाहकार र सचिवालय समूहको संयुक्त बैठकमा मुख्य सल्लाहकार विष्णु रिमालले अन्य सदस्यहरूलाई प्रधानमन्त्रीको सन्देश सुनाएका थिए। यसैसँग सल्लाहकार र स्वकीय सचिवालयका 13 जनाले 1 मङ्सिरबाट लागू हुने गरी सामूहिक रूपमा राजीनामा दिने तयारी गरेका छन्। प्रधानमन्त्रीज्यूले कामलाई गति दिन चाहनु भएको छ, त्यसका लागि सल्लाहकार समूह र स्वकीय सचिवालय समूहको पनि पुनर्संरचना गर्नुपर्ने हुन सक्छ। कसैलाई बस्नुस् कसैलाई जानुस् भन्न पनि उहाँलाई अप्ठ्यारो होला। त्यसैले हामी सबैले 1 मङ्सिरबाट लागू हुने गरी सबैले सामूहिक राजीनामा दिएर प्रधानमन्त्रीको योजनामा सहयोग गरौँ। रिमालको नेतृत्वमा सम्पन्न संयुक्त बैठकपछिको निष्कर्ष सुनाउँदै सचिवालयका एक सदस्यले भने, तिहार लगत्तै स्वास्थ्य स्थिति प्रतिकूल बनेपछि प्रधानमन्त्रीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्शपछि फास्ट ट्र्याकबाट काम अघि बढाउने संकेत गर्दै पहिलो चरणमा केही सल्लाहकार र सचिवालय सदस्यहरू हेरफेर गर्न खोजेका हुन्। सल्लाहकार र सचिवालयमा हेरफेरपछि दोस्रो चरणमा मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री ओलीको तयारी छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले राजीनामा दिन प्रधानमन्त्रीबाट निर्देशन आएको विषयमा आफूलाई कुनै जानकारी नभएको बताए। मलाई यस विषयमा कुनै जानकारी छैन, उनले भने। मसँग यो प्रश्नको अहिले कुनै जवाब छैन। डाक्टर घनश्याम भट्टराई, विकास मामिला विज्ञ इन्द्र भण्डारी, प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, स्वकीय सचिव चेतन अधिकारी, प्रेस संयोजक रामशरण बजगाई, सूचना प्रसेवक र स्वकीय सचिवालय समूहका देवेन्द्र दाहाल, कृष्ण पौडेल र हेम थापा रहेका छन्। आफ्नो सल्लाहकार समूह र सचिवालय नै पुनर्गठनको तयारी गरेर प्रधानमन्त्रीज्यूले नयाँ ऊर्जा प्रदान गर्ने जनताको चाहना सम्बोधन गर्ने गरी कदम चाल्ने संकेत देखाउनु भएको छ। यो सकारात्मक छ, केन्द्रीय सदस्य नेकपाका नेता महेश बस्नेतले भने। जनस्तरबाट भइरहेको आलोचनाबारे प्रधानमन्त्रीलाई अवगत नगराउने समूहकै निकटस्थ नेताहरूलाई भेटघाटका लागि अवसर नदिने गरेको भन्दै सल्लाहकार समूहका सदस्यहरूको भूमिकाप्रति प्रधानमन्त्री निकट ठूलो समूह असन्तुष्ट थियो। विशेष गरी खगराज अधिकारी, आनन्द प्रसाद पोखरेल, महेश बस्नेत, महेन्द्रबहादुर पाण्डे, कर्णबहादुर थापा, सुमन प्याकुरेल, निरुदेवी पायल लगायतका असन्तुष्ट थिए। प्रधानमन्त्रीज्यूले मास्क लगाएर हिँड्नुपर्ने दिन अब गयो भनेर गरेको सम्बोधनको जनस्तरका व्यापक आलोचना भएको थियो, तर त्यस्ता कुरा पनि उहाँलाई जानकारी गराइएन भनेर धेरै फिल्डको सूचनाबाट उहाँ वञ्चित हुनुभयो। एक प्रकारले खोपीको देवता जस्तो पनि बनाइएको थियो। शुभचिन्तकहरूलाई सल्लाहकारहरूले पुरै आउट गरेर घेराबन्दी गरेर राखिएको थियो। असन्तुष्टि मध्येकै एक नेताले भने, हामीले एक वर्षदेखि नै सल्लाहकार समूहको कार्यशैली ठिक नभएको बारेमा प्रधानमन्त्रीज्यूलाई अवगत गराउँदै आएका थियौँ। जे कदम उहाँले चाल्न खोज्दै हुनुहुन्छ त्यो ढिलै भए पनि राम्रो देखिएको छ। प्रधानमन्त्री ओलीले सचिवालय हेरफेर मन्त्रीमण्डल पुनर्गठनबारे पार्टीका अर्का अध्यक्ष प्रचण्डसँग दशैं अघि छलफल गरेका थिए। सबै मन्त्री हेरफेर गर्ने कि कार्य सम्पादनमा कमजोर देखिएकाहरू मात्र फेर्ने विषयमा छलफल केन्द्रित थियो। आधा दर्जन जति मन्त्री हेरफेर गर्ने दुवै लगभग सहमत भएका थिए। अब उपचुनाव सकिए लगत्तै मन्त्री मण्डल समेत पुनर्गठन गर्ने तयारी भइरहेको उच्च स्रोतले जनाएको छ। वरिष्ठ नेता माधव कुमार नेपालसँग भने ओलीले यसबारे कुराकानी गरेका छैनन्। यद्यपि नेता सुरेन्द्र पाण्डे र सोमप्रसाद पाण्डे मार्फत जानकारी गराएको उनी निकट एक नेताले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालय र सल्लाहकार समूहका सबै सदस्यलाई राजीनामा दिन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीको कार्यशैलीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सल्लाहकार र सचिवालयका सदस्यहरूलाई ओलीले शुक्रबार सामूहिक रूपमा राजीनामा दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीको निर्देशन बमोजिम सबै सल्लाहकार र सचिवालय सदस्यले राजीनामा दिने तयारी गरेका छन्। सबैलाई राजीनामा दिन सामूहिक रूपमा भन्नुभएको हो। उहाँले म नयाँ सिराबाट अगाडि बढ्न चाहन्छु भन्नुभएको छ। त्यस्तै अनुसार राजीनामा दिन्छौँ, प्रधानमन्त्रीका एक सल्लाहकारले भने। आवश्यकता परेका व्यक्तिलाई फेरि बोलाउँछु, अहिले ठाउँ खाली गरिदिनुहोस् भन्नुभएको छ। प्रधानमन्त्रीको निर्देशन अनुसार मुख्य सल्लाहकार विष्णु रिमाल, विदेश मामिला सल्लाहकार राजन भट्टराई, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल, सूचना प्रविधि सल्लाहकार अग्रस्त अली, स्वकीय सचिव इन्द्र भण्डारी लगायतको राजीनामा दिनेछन्।
काम चित्तबुझो नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालय हेरफेर गर्न लागेका छन्। त्यसका लागि उनले सचिवालयका सबैलाई राजीनामा गर्न भनेका हुन्। आफ्नो कामको सहजताका लागि सचिवालयमा रहेकाहरूले छाडेर सहयोग गरिदिन प्रधानमन्त्री ओलीले प्रमुख सल्लाहकार विष्णु रिमाललाई भनेका थिए। रिमालले सचिवालयका सबै सदस्यको शुक्रबार बैठक गरी प्रधानमन्त्रीले बाटो सहज बनाइदिन आग्रह गरेको जानकारी गराएका थिए। प्रमुख सल्लाहकार रिमालले प्रधानमन्त्रीको मनसाय बमोजिम अब आफ्नो अनुकूलतामा राजीनामा दिँदा सहज हुने धारणा राखेका थिए। प्रधानमन्त्रीको यस्तो सन्देश पाएपछि सचिवालयका सबैले मंसिर 1 गतेदेखि लागू हुने गरी छान्ने निष्कर्ष निकालेको स्रोतले बताएको छ। राजीनामाबारे सचिवालयका सदस्यहरूले भने औपचारिक रूपमा बोलेका छैनन्। यसबारे जिज्ञासा राख्दा प्रमुख सल्लाहकार रिमालले आफूलाई यो विषयमा जानकारी नभएको बताए। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई र प्रेस सल्लाहकार कुन्दन अर्यालले पनि त्यस्तै जवाफ दिए। यो विषयमा मलाई जानकारी छैन, अर्यालले भने। प्रधानमन्त्रीले नयाँ टिममा पनि अहिलेकै केहीलाई समावेश गर्ने सम्भावना छ। प्रधानमन्त्री सचिवालयको प्रमुख सल्लाहकारमा रिमाल, परराष्ट्र सल्लाहकार भट्टराई, प्रेस सल्लाहकार अर्याल, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, स्वकीय सचिव इन्द्र भण्डारी, राजेश बज्राचार्य लगायतका छन्। नयाँ बन्ने टिममा अहिलेका मध्ये बज्राचार्य दोहोरिने सम्भावना छ। उनी प्रधानमन्त्रीको निजी भेटघाटदेखि उपचार र औषधिहरूको मात्रामा मिलाएर खुवाउनेसम्मको काममा सहयोगी भूमिकामा छन्। प्रमुख सल्लाहकार रिमालले पहिलो प्रधानमन्त्री कालदेखि नै ओलीसँग निकट भएर काम गरेका थिए, तर उनको कार्यशैलीका कारण पार्टीभित्रकै नेतादेखि बाहिर समेत प्रधानमन्त्रीको आलोचना हुने गरेको छ। त्यसैले उनलाई दोहोऱ्याउने भन्दा कुनै अर्को नियुक्ति दिने सम्भावना रहेको स्रोतको दावी छ। केही मन्त्रीको कार्यसमाधानप्रति पनि प्रधानमन्त्री असन्तुष्ट छन्। प्रधानमन्त्री निकट एक नेताका अनुसार सचिवालय सदस्यहरूको हेरफेरपछि ओलीले त्यस्ता मन्त्रीलाई हटाउनेछन्। पछिल्लो एक साता यता प्रधानमन्त्रीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलसँगको सघन छलफलमा सरकारलाई नयाँ गति दिन सचिवालयदेखि मन्त्री परिषदमै हेरफेरको चाहना राखेको स्रोतले जनाएको छ। सत्तारूढ दल नेकपाले उम्मेद्वार चयन गरेसँगै दाङ क्षेत्र नम्बर 3 खमा चुनावी गतिविधि सुरुवात गरिएको छ। उम्मेद्वार दल र दलका नेताहरूले मतदाताहरूसँगको भेटघाटलाई बाक्लो बनाइरहेका छन्। नेकपाले यो क्षेत्रबाट प्रदेशसभा सदस्यमा निर्वाचित उत्तम कुमार ओलीको पत्नी विमला ओलीलाई उम्मेद्वार चयन गरेको छ। सांसद ओलीको निधनपछि 14 मङ्सिरमा हुने उपनिर्वाचनमा नेकपाले उनकी पत्नी विमलालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। यो क्षेत्रमा अर्को मुख्य प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेसले मंगलबार अपराह्नसम्म उम्मेद्वार चयन गर्न सकेन। फलत नेकपाले उम्मेद्वार चयन गरिसकेर चुनावी गतिविधिका लागि गाउँ पसिसक्दा समय पनि काङ्ग्रेसले चुनावी गतिविधि गाउँ केन्द्रित बनाउन सकेको छैन। विगतका चुनाव हेर्दा यस चुनावी क्षेत्रमा मूलत सत्तारूढ नेकपा र प्रतिपक्षी नेपाली काङ्ग्रेस बीचमै कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यसमा पनि यी दुई दलले सत्तालाई केन्द्रबिन्दुमा राखेर जनमत रिझाउने रणनीति अवलम्बन गरेका छन्। स्वर्गीय सांसद उत्तम कुमार ओलीप्रतिको सहानुभूतिप्रतिको मत आशा राखेको नेकपाले उनै सांसद पत्नी ओलीलाई उम्मेद्वारका रूपमा अघि सार्यो। यसैसँग सत्ताको नेतृत्व गरेका हिसाबले पनि यो क्षेत्रको जनमत आफ्नो पक्षमा पर्नेमा नेकपा विश्वस्त देखिन्छ। वर्तमान सरकारले गरेका सफल र राम्रा कामहरूको फेहरिस्त मतदाता सामु पस्केर नेकपाले 2074मा प्राप्त जनमतलाई फेरि आफ्नो पक्षमा पार्ने रणनीतिमा लाग्नेछ। सर्वप्रथम त हामीले पार्टीको कार्यदिशा, नीति र सिद्धान्तबारे मतदातालाई प्रश्न पार्नेछौँ, नेकपाका जिल्ला सचिव सुवास पुनले भने। यो सँगै सरकारले गरेका कामको प्रभावकारिता र अधुरा विकासी योजना वर्तमान सरकारकै पालामा पूर्णता दिने विश्वाससहित हामी मतदाता समक्ष पुग्नेछौँ। यता सरकार विरुद्ध केही समय अघि दुई चरणको गाउँ जागरण अभियान थालेको काङ्ग्रेसले उक्त अभियानबाटै निर्वाचन जित्ने एउटा आधार तयार भइसकेको बताएको छ। प्रदेश निर्वाचन क्षेत्रसम्म पुगेर जागरण अभियानका क्रममा सरकारले गरेका गलत कामहरूको फेहरिस्त सुनाएको काङ्ग्रेसले यसपटकको उपचुनाव जित्ने बलियो आधार पनि यसैलाई बनाउने देखिएको छ। निर्वाचन पश्चात बनेको वर्तमान सरकारले अहिलेसम्म गरेका गलत कदम तथा गर्न नसकेका अधुरा कामहरूलाई मतदाता समक्ष पुर्याउने प्रयासमा काङ्ग्रेस रहनेछ। सरकारले आलोचनाले सरकारको नेतृत्व गरिरहेको नेकपाले विपक्षी जनमत पर्ने र त्यसको फाइदा आफूलाई मिल्नेमा काङ्ग्रेस बढी आशावादी देखिएको छ। वर्तमान सरकारले अहिलेसम्म के के काम गर्यो, कति जनहितका पक्षमा भए र कति विपक्षमा भए, नेपाली काङ्ग्रेसका जिल्ला उपसभापति कमान सिंह भारतीले भने अहिलेसम्म उनले गरेका कुनै पनि काम जनहितको पक्षमा हुन सकेनन्। हामीले सरकार र नेकपाले गरेका यिनै जनविरोधी कामबारे मतदातालाई थप प्रश्न पार्नेछौँ।
सरकारको यही कार्यशैलीका कारण मतदातामा सरकार र नेकपाले गरेका यिनै जनविरोधी कदमबारे मतदातालाई थप प्रश्न पार्नेछौँ। सरकारको यही कार्यशैलीका कारण मतदातामा सरकार र काङ्ग्रेसको नेतृत्व गरेको नेकपाप्रति जनताको मनोभाव नकारात्मक बनिसकेको भन्दै उनले थपे, हामी ढुक्का छौँ, यसपटकको उपचुनावमा नेपाली काङ्ग्रेसले आफ्नो पकड पक्कै जमाउनेछ। मूलत काङ्ग्रेसले निर्मला हत्या प्रकरण, महँगी, भ्रष्टाचार लगायतका मुद्दामा मतदाता समस्या चुनावी एजेन्डाका रूपमा प्रस्तुत गर्ने तयारीमा रहेको छ। यस्तै गत प्रदेशसभा निर्वाचनमा तेस्रो शक्ति बनेको कमल थापा नेतृत्वको राप्रपाले पनि आफूलाई पहिलो शक्तिको रूपमा स्थापित हुने लक्ष्यका साथ चुनावी मैदानमा उत्रिनेछ। उम्मेदवार चयन गरेर चुनावी अभियान थालिसकेको राप्रपाले आफूभन्दा बलिया नेकपा र काङ्ग्रेसको खेदो खन्नेछ। राप्रपाले प्रदेशसभाका लागि भूपाल रावतलाई उम्मेदवारी तोकेको छ। नेकपा र काङ्ग्रेसले सरकारले नेतृत्व गरिरहँदा जनहितका लागि कतिसम्म के के काम गरे, राप्रपाका जिल्ला नेता उमाकान्त भण्डारीले भने, ठूला दल भनिएकाबाट हुन नसकेका कामहरूलाई जस्ता जनता सामु प्रश्न पार्नु जरुरी छ। यसर्थ हामीहरू यही अभियानका लागि मैदानमा जानेछौँ। यसैगरी उम्मेदवार चयन गरेर चुनावी मैदानमा होमिएका अन्य साना दल विवेकशील राष्ट्रिय जनमोर्चा लगायतका अन्य दल पनि ठूला दलका विपक्षमा रहेर मतदाता फसाउन रणनीतिमा लागि परेका छन्।
ल आएँ आएँ आएँ।
त्यसकै लागि अब यो सिमानाकामा पनि गस्ती गर्नुपर्छ यिनीहरूले।